पैसा भन्ने बित्तिकै उसले आँखा चिम्लिहाल्दो रहेछ क्या, त्यस्तो।
उसलाई चाहिँ एकदमै धनी भएर ठुलो व्यापारी भएर देखा, एट एनी कस्ट जसरी पनि ठुलो व्यापारी हुनु पर्यो। अब उसलाई चाहिँ यसको ड्रिम रहेछ कि विदेशमा चाहिँ बिजनेस गर्ने, जसरी पनि मान्छेलाई युज गर्यो, युज एन्ड थ्रो गर्यो, त्यो दुधको झिँगा जस्तो उ गरेर झिको फ्यालिदियो होइन।
मैले पहिलेबाट के भने भन्दा, ल ठिक छ, सिङ्गल मम हो होइन, म सबैको सम्मान गर्छु। जो सिङ्गल मदर हो, जसले आफूले मेहनत गरेर 10 नङ्ग्रा खियाएर उसले पालेको छ, पोषण गरेको छ, उसको हो कि सम्मान हुने कि? दुनियाँको ओछ्यान तताउँदै छोरी पाले भन्नु त मिलेन नि त नि।
त्यही त।
होइन?
हो नि।
दुनियाँको लुटेको पैसाले पालेको भन्छ त त्यसलाई।
अनि फेरि त्यस्तो अर्काको बाउको, अर्काको लोग्नेको पैसाले पालेको छोरीको चाहिँ फेरि रगत फेरि कस्तो बगेर पछि के हुन्छ नि फेरि, त्यो पनि नसोचेको कि। हामी त कति सोच्छौँ यार फ्युचरको बारेमा, यो उ गर भनेर। पैसा मात्रै छेँडी कमाउनु ठुलो कुरा होइन नि।
बच्चालाई कस्तो फिल हुन्छ होला भन्नु न। प्रत्येक हप्तामा अर्को एउटा दारी फुलेको झुसुरुङ्ग बुढा आउँदो हो, अर्को हप्ता अर्कै खालको आउँदो हो, कतिलाई अङ्कल भन्ने, नमस्ते भन्ने, काका भन्ने, कतिलाई नमस्ते गर्दो होइन?
हो नि, त्यही त।
कतिलाई के चिनाउँदो हो?
हो नि।
अस्तिसम्म त त्यो भरत भन्नेलाई उसले कोही होइन भनेको होइन। जब त्यसको त्यो त्यसरी त्यो हात त्यो पछाडि चाहिँ फोटोमा चाहिँ त्यो भिडियोमा त्यो भरतलाई त्यो धोतीलाई देख्यो, अनि त्यसपछि सबैले त्यो भिडियो डिलिट गरेर खिचेर राख्यो। अनि एकछिन पछाडि भरत मेरो घरमा खाना खान आउँदैछ, अनि एउटा चाहिँ साथी मात्र पार्टनरसिप भएको मान्छेलाई चाहिँ अँगालो मारेर हग गर्छ। तपाईँको बुढालाई कसैले हग गर्यो साथी हो भन्दा तपाईँ मान्नुहुन्छ त्यो कुरा?
त्यही त।
एक्लै लगेर गएर हग गर्दा मान्छ तपाईँले?
त्यही भनेको अचम्म। अनि फेरि त देखाएको चाहिँ किन त्यहाँ, त्यो चाहिँ मलाई ताजुब लाग्यो कि यत्रो दिनसम्म नदेखाएर के साबित गर्न खोज्या हो?
नयाँ जिन्दगी सुरुवात।
उहाँ पुलिस यहाँ जिल्ला प्रहरी परिसर काठमाडौँमा त्यो मान्छे बिहान 11 बजेदेखि बेलुका 7 बजीसम्म त्यहाँ कुरेर बसिरहेको थियो।
ए।
ल, अनि मै हो नि त भाइ केस मिलाउने, म नभएको त आज्ञालाई थुन्थ्यो नि, त्यसले थुनाउँथ्यो। मैले हो सबै मिलाउने। म त अरू जस्तो क्रेडिट नलिने, बहिनीहरूले आफैले भनेपछि मात्रै मैले यति बोलेको, म त क्रेडिट लिन्न। मैले हो के आज्ञालाई जसरी भए पनि उ गरेर राखेको। यिनीहरूले त थुनाउने गल्ती धेरै मिस्टेक चाहिँ आज्ञाको
हात हालहाल पनि भएको हो।
हजुर?
आज्ञाले कि कसले चुट्यो भन्ने कुरा सुन्थेँ कि मैले।
पहिला त्यो एउटा कृपा भन्नेले कुटेको रहेछ, त्यो चाहिँ मैले कुटेको भन्छन् अझसम्म मान्छेले। मलाई बिहान बिहानै चाहिँ कतिजना पत्रकारले दिदी तपाईँले कुटेको भने, होइन के मैले त्यसलाई देखेको छैन भनेको, है कुटेको भए पनि ठिक छ, हाम्रो त मन पर्दैन त्यो भन्ने केटाहरू पनि पत्रकार होइन, राम्रो राम्रो पत्रकारहरू पनि। अनि त्यो कृपा भनेको उहाँले कुटेको रहेछ। अनि ईशा अग्रवालले पनि कुटेको भिडियो नै छ क्या ल्यापटपमा। पुलिस उसले पनि साइबरमा जाँदाखेरि ज्यामकै ज्याम कुट्नु भाउजू भनेर उसको बुढोको साथी त ज्यामकै ज्याम मुत्ने गरी हानेछ चार।
ए, त्यो बेलामा तपाईँले मिलाउनु भयो होइन?
यो केस मैले मिलाएको। अनि त्यसले जसले यसको लिड गरिरहेको थियो नि, त्यो बहिनीले चाहिँ दिदी यो केसमा तपाईँ इन्भल्भ नहुनु, मैले पनि केस हाल्छु भनेर, यो केसमा तपाईँ इन्भल्भ नहुनु, यसलाई म खुट्टा ढोगेर माफी मगाउँछु भनेर 2 दिनसम्म मलाई रिक्वेस्ट गरेको। अनि यसले खुट्टा ढोक्थ्यो, अनि आइज दिदीको खुट्टा ढोक, दिदी ठुलो मान्छे हो, दिदीको खुट्टा ढोक, सरी भन भनेको भने गर्यो होइन। अनि मेरो प्रिन्स चाहिँ पछाडि पछाडि मोबाइल खेलाउँदै आइरहेको के, उसले के ठाने अब खुट्टा ढोकेको भने त खिच्छ नि, त्यसले खिचेपछि त उसमा हालिदिन्छ टिकटकमा भनेर त्यसले अहिले छोड न, अहिले छोड, अहिले छोड, अहिले छोड, पछि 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 भने, अनि दिदीलाई नमस्ते गर दिदी हो भनिसक्यो, दिदी नमस्ते भनेर हाँसी। मैले त्यसको अनुहारै हेरिनँ के। अनि उसलाई के लाग्यो, मिना दिदी पोजिटिभ भई भन्ने लाग्यो। अनि उसैले आफै ब्लक गरेको रहेछ, ब्लक खोली। मैले पछि त्यसको भिडियो आएपछि मैले फेरि त्यति बेला ब्लक गरिदिएँ कि मलाई त्यसलाई फिट्टिकै मन पर्दैन, भित्रैदेखि मन पर्दैन त्यस्तो महिला, यस्तो महिलाको नामको कलङ्कहरूलाई। म पोजिटिभ हुन्छु कहिले? आफूले जिन्दगीमा यत्रो स्ट्रगल गरिएको छ होइन, कस्तो कस्तो के छ। अनि भनिसकेपछि मैले त्यसलाई चाहिँ पोजिटिभ सोच्छु, मैले त्यसलाई माफी दिन्छु, त्यतिमा दिन्न नि त्यो जस्तो कलङ्कलाई। अनि त्यही भएको। अनि नि राति अनि पुलिसभित्र सहीकोमा हो केस मिलाएको, सहीको टेबलमा। अनि म नभएको भए त साँच्चीकै थुन्थे नै। म फर्केर आइसकेको मान्छे पनि दिदी आज्ञा थुन्न आँटे भनेर मलाई फोन गरिसकेपछि म फर्केर गएको कोटेश्वरदेखि होइन। अनि त्यहाँ केस मिलाउने बेलामा यता सहीले लेखिरहेको छ, म आज्ञा त्यो र त्यसको अर्को एकजना मान्छे छ होइन। अनि हामीलाई के बेप्रसङ्गमा भएर हामी बिहा गर्छौँ, उतातिरको केस अलिकति बाँकी छ, डकुमेन्ट मिलाइसकेपछि एक महिनाभित्रमा बिहा गर्छौँ भनेर कत्रो कुरा आफै भने कि के त्यसले। अनि त्यो कुरा मलाई चित्तै बुझेन। यहाँ आएर आज्ञालाई मन परी भन्छे, अनि खुट्टा ढोगेर माफी मागेर मैले केस फिर्ता लिएको भन्छे। केस मिलाउने म, सबै जिम्मा लिने म, मैले कता कताबाट कहाँ कहाँ छिनको छिन फोन गरेर यहाँ त्यहाँ सबै थोक गर्ने म।
होइन, मलाई जेसुकै होस्, म चाहिँ पोलिटिकल पावर सावर केही लाउँदिनँ। मलाई प्रहरीहरूले को सबै उसले मलाई जाने बित्तिकै चिन्छ, एकदम रेस्पेक्ट गर्छ। मेरो 8 वर्ष अगाडि फसेको पैसा 24 घन्टाभित्र भिभिआइपी स्टाइलमा उठेको छ के होइन। अनि मलाई मान्छ क्या पुलिसहरूमा एकदमै। अनिखेर त्यत्रो गरेर गरिरहेको छु, भरे त आज्ञालाई फलानुको खुट्टा ढोकेर यो गरेर मैले केस फिर्ता लिएको भन्छु। अनि उहाँ गएर भरतसँग बिहा गर्छु भन्दैछ, यहाँ आएर चाहिँ साथी हो भन्दैछ। अनि म चाहिँ कसरी सहेर बस्ने, म त नबोल्ने भनेर बसिरहेको जे पाए
त्यही भएर हजुर बोल्नु भएको रहेछ कि।
बोल्नु परेन। अनि मलाई नमस्ते गरी भनेको त अनि उल्टे जे पाए त हेर्नु त अचम्म। म त झुट बोल्दिनँ नि भाइ, भएको कुरालाई नि बरु म त घटाएर भन्ने हो कि, म त 50% भन्ने हो, भन्नै पऱ्यो भने पनि त्यसको जस्तो त आउँदैन नि। अनि यस्ता पनि हुन्छन् महिला यार, म त छक्कै पर्छु के। हुन त त्यस्तरी नै बानी पऱ्यो, कसरी आउँछ जे पाए त्यही बोल्न, उल्टो पाल्टो होलाई होइन होइन, कसरी आउँछ यार यस्ता पापिनीहरूको त खै मृत्यु पनि कसरी हुन्छ जस्तो लाग्छ मलाई त यार। छ्या, कस्तो कस्तो मान्छे हुन्छन् कि
मान्छेहरू के, मान्छे साह्रै हुन्छ, साह्रै साह्रै खराबै हुन्छ कि।
किन के त अलिक त्यस्तो त भएन नि त। प्रिन्स सब पछाडि पछाडि मोबाइल बोकेर आइरहेको छ, भिडियो खिच्छ डरले खुट्टा ढोकेको छ, नभए त्यसले खुट्टै ढोक्थ्यो के, ढोक्थी मेरो डरले त्यहाँ के केस ठुलो हुन्छ भनेर।
त्यो ढोक्थ्यो होला खुट्टा त, त्यस्तो डर पुग्छ अनि
ढोक्थ्यो, ढोक्थ्यो, ढोक्थ्यो। त्यसलाई नि त्यो मनमा इक सिक यताउति लाज घिन केही छैन भाइ, त्यसको त्यो आत्मसम्मान पनि छैन, गुमिसक्यो, यति लाज घिन भन्ने नै छैन यार। त्यही त म त छक्क पर्छु कि मैले लाइफमा यस्तो आइमे देखेको छैन कि है।
बोल्दा बोल्दै खानु
बनिसक्यो।
ए
अनि ऊ त्यत्रो 100 होइन, त्यो 200% रङ छ। अनि आएर राम्रो मान्छेलाई त्यो आज्ञाहरूलाई मन परी मन परी भनिरहेको छ, उल्टो पाल्टो जे पाए त्यही जे पाए त्यही होइन। उसले केस उ गर्दै गरे नभए थुनाउँथे रे, यो अरे त्यो अरे होइन। अनि पछि पनि यता यता नि यता थुन्न नपाइसकेपछि उसले साइबरमा हालेको आज्ञालाई फेरि मेरो छोरीलाई यो यो भनी भनेर। अनि त्यसले जे भन्नु त्यही चाहिँ सुनिराख्ने हो र हामीले बोल्नु त परिहाल्यो नि, नभएको कुरा त हामीले भएको कुरा बोल्ने हो, उसले चाहिँ जे पाए
पाउने अनि उसलाई चाहिँ भन्न नपाउने त हुँदैन।
उसलाई चाहिँ भन्न नपाउने, हामीले रियल कुरा चाहिँ भन्न नपाउने, उसले चाहिँ जे पाए त्यही भन्न पाउने। अचम्म, केही केही छैन कि मेरो। अनि के भन्छ डिभोर्स भएको भन्यो, यो केटा राखेको चाहिँ भन्यो, छोरो भन्यो, अरू त केही भन्नलाई केही हुनु परेन भन्नलाई। जस्तो मैले यस्तो कलङ्क चाहिँ लेडिज देखेको छुइनँ या, हुँदा पनि हुँदैन, नहुनु पनि के, छि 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 छि।
त्यसले एकदम त्यो मलाई रिस उठ्यो चाहिँ सिङ्गल ममको नाम बेचेर हो।
कति न के को सिङ्गल मम यार, एउटा जाबो आफ्नो बच्चा त जसले पनि हुर्काउँछ नि, हुर्काउनै पर्छ नि। के एउटा छोराछोरी हुर्काउने चाहिँ लोग्ने मान्छेको मात्रै ठेक्का हो र भन्ने बेलामा चाहिँ आमा सबै सर्वे सर्वा होइन, आमा महान भन्ने। एउटा जाबो एउटा पिउँसो बच्चा आफ्नो बच्चा हुर्काउँदाखेरि के को सिङ्गल र डबल भन्नुपर्ने यार, आफ्नो बच्चा हुर्काउनु त पर्छ नि, अर्काले कुन चाहिँले आएर हुर्काइदिन्छ त आफ्नो बच्चा? अचम्म।
त्यही पनि उसले मेहनत केही गरेको भएदेखि चाहिँ कुरा हुन्थ्यो।
त्यही त।
अब त्यो अर्कालाई मागेर अरूको ओछ्यान तताएर अरूलाई धोतेर त्यसलाई के मेहनत भन्छ यार?
अति नै के, अति नै अति नै। खुद उसका ती सँगै भएकाले भनेका छन्, उनीहरूलाई नै सबै थाहा छ, उनीहरू हामी जस्तो होइन, यस्तो यस्तोमा सबै भनेको छ र पनि मान्छेहरू सङ्गति गर्न छोड्दैन। पैसा रहेछ सबैभन्दा ठुलो होइन, गिफ्ट फाल्न सक्यो, पैसा दिन सक्यो, मान्छेलाई तलबमा राख्न सक्यो, परिचालित गर्न सक्यो। अस्ति देखेनौ त्यत्रो कङ्ग्रेसका यत्रा कार्यकर्ता भए ठाउँमा आर्जुलाई लगेर म कङ्ग्रेस हुँ, आर्जु राणालाई लगेर त्यो गिफ्ट दिने एउटा ठाउँमा छ, तर त्यो मोती घाँटीमा लाएर के साबित गर्न खोजेको? जे पाए त्यही के, जे पाए त्यही। अलक्षिणी रहेछ उसले लगाइदिने बित्तिकै त उनीहरूले त्यस्तो भयो कि भएन? जे पाए जे पाए त्यही गर्न हुँदैन कि मान्छेले, पस्ने मात्रै गर्नुपर्छ।
कुरा हो, एकदम हो, सही हो त्यो।
हो के भाइ लु हो के। अनि त्यत्रो मासमा गएर त्यो लाउने पनि कस्तो, लगाइदिने पनि कस्तो, बेइज्जतीहरू के के न भए जस्तो। अलक्षिणी नै हुन्छ त्यस्तो मान्छेहरू। त्यस्तो त एकदमै त्यो एकदमै खराब हो कि, त्यस्तो राम्रो होइन नि। अनि पछि त्यसैले पहिला चाहिँ जेन्जीको बारेमा केही नबोल्ने, पछि उसको विरोध गर्दाखेरि चाहिँ अनि मन परि फेरि छाडा छाडा बोलेर बिहारले तँलाई यसो गर्छ, उसले तिमीको उसलाई यस्तो गरिसकेपछि म त चाइनामा छु, म त सेफ छु, म तिमीलाई खुच्चिङ भन्छु। अनि त्यसले त्यत्रो भन्दाखेरि पनि त्यसलाई चाहिँ यो सही छ, यसको खुट्टा ताने के भुत्राको खुट्टा तान्नु, त्यस्ता के खुट्टै छैन, त्यसो के खुट्टा तान्ने हो?
अर्काले टेकाइदिएको, जबरजस्ती टेकाइदिएको खुट्टा।
त्यसले भने के भन्नु न, हत्या गरे मेरो नेपालको पसल जलाउँछ, त्यो नाम पो तेरो हो त, सम्पत्ति त अरूकै हो नि।
खुट्टा तानिदियो। होइन भाइ, अरूको हो कि, तर पनि जलाए पनि बिमा गरेको हुन्छ, अनि बिमा गरेको पैसा आउँछ नि त। पसल चलेको छैन, चलेको हुँदैन होइन, पसल चलेको छैन, चलेको हुँदैन, अनि बिमाबाट पैसा आउँछ नि।
त्यसले त्यो मान्छेलाई झन् सूचना दिएको क्या, जला है भने जसरी क्या।
हो, त्यो हो कि त्यो त्यसको साथीर दिमाग।
यसले मान्छे आफै लाउन सक्छ, त्यो चाहिँ होसियार भएर त्यो गर्नुपर्छ कि।
त्यो चाहिँ हो, त्यो त्यही हो कि त्यसले भनेको, त्यो जलायो भने त इन्सुरेन्स आउँछ। अनि मलाई त त्यसलाई साथ दिने उचाल्ने देखि पो म त ताजुब लागेर आउँछ कि। क्रिसजी पैसा जे पायो त्यो जे पायो त्यो क्या म नेपालमा यार एउटा।
म त अब खासै धेरै बेर लाइभ बस्दिनँ दिदी, अब म फेरि निस्किने बेला भयो। हजुर लाइभ बस्ने बेलामा त्यहाँ हाम्रो एउटा मेरो बहिनी हुनुहुन्छ, गोर्खालीको छोरी म भन्ने 20 लिटर गाडी छ, उहाँलाई चाहिँ तपाईँकोमा मोड बनाउनुहोस्।
हजुर,
अनि त्यो केही त्यस्तो गलत कुराहरू आयो यताउता भयो भने चाहिँ बहिनीले सबलाई म्युट गर्ने काम गर्छ कि।
ए हजुर, भन्दै थियो बिहान म उ गर्नु भन्थ्यो, छ मेरो मोडरेटर पनि छ, अनि त्यही भएको भएर होस् अहिले भनेको। ल हुन्छ, अब मेरो गुड नाइट तपाईँलाई, अब गुड डे फेरि।
हुन्छ ल दिदी, खुसी लाग्यो। फेरि भोलितिर फेरि केही नयाँ कुरा भयो भने फेरि जोड्यौँला है दिदी।
ल फलो गर्नु ल।
हुन्छ।